जितमा कर्मीहरूको धेरै योगदान हुन्छ अनि जितिसकेपछि जित्नेले कर्मीहरूको त्यो योगदान कहिले पनि भुलिनु हुँदैन। हेर्नुहोस्, त्यो कर्मीहरूले नै तपाईँहरूलाई आज यो खदा ल्याउने स्थानमा पुऱ्याएको छ, त्यो कार्यकर्ताले नै तपाईँहरूलाई आज यो अहदामा पुगाएको छ, त्यो कार्यकर्ताले गर्दा नै तपाईँहरू भोलि फेरि योभन्दा अर्को अहदामा पुग्नुहुन्छ। र यो कार्यकर्ताको तपाईँहरूलाई दिएको योगदान तपाईँहरूले भुलिनु भयो भने फेरि तपाईँहरूको कुर्सी जुन आज बस्नुहुँदैछ, जुन खदा लाउनु भएको छ, जुन सबैले तपाईँलाई सम्मान पाउनु भएको छ, त्यो सम्मान खोसिनु पनि कति टाइम पनि लाग्दैन। हेर्नुहोस्, यो तपाईँहरूले बुझेको हुनुपर्छ। अनि पञ्चायत इलेक्सन हामीले फर्काउँछौँ भनेर हामी कमिट गरेको थियौँ, फर्कायौँ, इलेक्सन भयो, हामी हार्यौँ पनि जित्यौँ पनि। अनि मैले भन्दैछु, बीजेपीएम पार्टी कहिले पनि हार जितको लक्ष्यमा निक्लेको होइन। बीजेपीएम पार्टी विचारको परिवर्तनको लडाइँमा निक्लेको अनि अझै यो सङ्घर्ष जारी छ। हामी कसैलाई हराउनु पनि निक्लेको होइन, कसैलाई जितेर ठुलो बनाउनु पनि निक्लेको होइन। हाम्रो विचारको लडाइँमा, विचारको परिवर्तनको लडाइँमा हामी लागेको हो। अनि 2017 देखि लागेको हो। धेरै सङ्घर्ष थियो त्यो यात्रा र अहिले पनि सङ्घर्षै गर्दैछौँ हामी। यो सङ्घर्षमा धेरै इलेक्सन देख्यौँ, धेरैपल्ट हार्यौँ, जित्यौँ पनि। अनि मैले बार बार भन्छु र तपाईँहरूलाई पनि आज एउटै कुरो भन्छु, तपाईँहरू हार्दाखेरि पनि आत्तिनु हुँदैन अनि जित्दाखेरि पनि मात्तिनु हुँदैन। हेर्नुहोस्, जिटिए इलेक्सन पश्चात हामी बीजेपीएम पार्टी एउटा मेजोरिटी पार्टी भयो हिलमा, हामी औदामा पुग्यौँ। तर औदामा पुगेर पनि हामीले कहिले पनि मान्छेको जनमानस भएकोमा हामी पुग्नु कहिले छोडेर हेर्नुहोस्, इलेक्सन जितेको पश्चात पनि मलाई धेरै रिपोर्टरहरूले अनित थापाले त जिटिएको लालकोठी अफिसै जाँदैन भन्छ। हेर्नुहोस्, मलाई इलेक्सन चाहिँ मान्छेको सेवा गर्नु, घर गाउँ दैलोमा पुग्नु भनेर दिएको हो। मलाई इलेक्सन जिताएको चाहिँ मान्छेको घर घरमा कुना कुनामा पुगेर उहाँहरूको गुनासो बुझ्नु, उहाँहरूको कठिनाइ बुझ्नु भनेर दिएको। यही कारण तपाईँहरूलाई पनि, मेम्बरहरूलाई पनि, समितिको मेम्बरहरूलाई पनि, तपाईँहरूलाई पनि यो भोट कुर्सी तताउनु मात्रै दिएको होइन भनेर बुझ्नुपर्छ तपाईँहरूले। हेर्नुहोस्, यो तपाईँहरूले बुझेर जानुपर्छ आज। अनि मान्छे हो, हामी मान्छे हो, अनि मान्छेको आकाङ्क्षा यति बिना हुँदो रहेछ, यति बिना हुँदो रहेछ। पहिला टिकटको लागि लडाइँ भयो, अब औदाको लागि लडाइँ हुँदैछ यहाँनिर फेरि। हेर्नुहोस्, यो टिकटको लडाइँ हुँदाखेरि हामीले बीजेपीएम पार्टीले हाम्रो धेरै धेरै पुरानो साथीहरू गुमाएको छौँ गाउँ गाउँ ठाउँ ठाउँबाट। इलेक्सन हो, एकजनालाई टिकट दिनैपर्छ हामीले। एकजनालाई दिँदा अर्कोलाई अन्याय भएको छ, भएको छैन भन्दिनँ म। एकजनालाई दिँदा अर्कोलाई दुखेको छ। त्यही कारण म यस्तो ठुलो ठुलो विजय उत्सव गर्नु मैले चाहेको पनि छुइनँ। हेर्नुहोस्, यो तपाईँहरूको, मैले अघि रिपोर्टहरूले पनि तपाईँहरूको विजय उत्सव हो भन्दाखेरि होइन, यो सम्वर्धना कार्यक्रम हो भनेर भने। किन मैले विजयको उत्सव गर्दा अर्को मेरै कार्यकर्ताहरूलाई दुखिरहेको छ। उहाँहरू हाम्रो घरभित्रको झगडामा आफ्नो क्यान्डिडेट उठेर कति ठाउँमा हारेको छ, कति ठाउँमा जितेको छ। र हाम्रो जसले हार साफ नगरेको छ उहाँहरूलाई दुखाइ धेरै छ। हेर्नुहोस्, हार्दाखेरि कति दुख्छ त्यो धेरैपल्ट हार्दाखेरि अनुभव छ हामीलाई। तर हारेर उठ्नु सक्नु पनि एउटा यो राजनीतिको लेसन, शिक्षा हो। र जति पनि हारेको मेरो कार्यकर्ता भाइहरू छ, जति पनि हारेको यो पञ्चायत मेम्बर समितिमा पार्टिसिपेन्ट छ, तपाईँहरूको लागि पनि हामी जहिले पनि हाम्रो दरवाजा खुल्ला राख्नेछौँ। अनि म रिक्वेस्ट गर्छु जति पनि मेम्बर समितिकोहरूलाई, तपाईँहरू कमसेकम तपाईँहरू हार्ने, तपाईँहरूसँग हार्ने व्यक्ति भयो जो पनि छन् उहाँहरूलाई कमसेकम तपाईँहरू गएर खदा लगेर अब गाउँ हो, गाउँमा मिलेर काम गर्नुपर्छ भन्ने तपाईँहरूले आफ्नो जिम्मेवारी निभाएको हुनुपर्छ आजदेखि। तपाईँहरूले हेर्नुहोस्, तपाईँहरू इलेक्सन लड्दा मलाई थाहा छ कसैले तपाईँलाई भोट हाल्दैन, कसैले तपाईँलाई पल्लोपट्टिको घरले तपाईँलाई रिस उठाएको छ, वल्लोपट्टिको घरले रिस उठाएको छ। तपाईँहरू जितेपछि अब चाहिँ यसलाई हेर्न भनेर दारा किट्नु हुँदैछ। तर अब यही कुरो आज यहाँदेखि नै बन्द गरेर जानुपर्छ। हेर्नुहोस्, तपाईहरुले आज यहाँदेखि तपाईहरुले यो सोच छोडेर जानुपर्छ। सबै हाम्रो पहाडको मानिसहरू हाम्रो मानिसहरू हो। जति पनि जित्नेहरूले कसैलाई पनि नछुटाइकन काम गरेको हुनुपर्छ। हाम्रो सोच विचार भनेको यही हो हेर्नुहोस्। र जसले पनि यो विचारको विपरीत रूपमा काम गरेको हुन्छ त्यसलाई पार्टीले डिसिप्लिन एक्सन लिएको हुन्छ। हामीले जिरो लेभलबाट यो सङ्घर्ष गर्दै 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 यो लेभलमा आइसक्यौँ। अनि यो लेभलमा आइसक्दा पनि मैले बीजेपी पार्टीमा कतिवटा डिसिप्लिन चाहिँ मैले देखेको छुइनँ हेर्नुहोस्। यो पार्टीमा अझै पनि हामीलाई डिसिप्लिनको खाँचो छ, मैले देख्दैछु धेरै डिसिप्लिनको खाँचो छ। आफ्नै पार्टीलाई आफ्नै मान्छेले हराउने प्रयास गरेको हाम्रोमा प्रत्येक रिपोर्टहरू छ हेर्नुहोस्। यो बानी छोड्नुपर्छ। आफ्नै पार्टीको मेम्बरलाई आफ्नै पार्टीको लिडरहरूले पनि ठाउँ ठाउँमा गएर हराउने प्रयास, गेम गर्ने प्रयास यो धेरै ठाउँमा भएको छ। र यो प्रवृत्ति हामीले त्याग्नुपर्छ हेर्नुहोस्, यो प्रवृत्ति त्याग्नुपर्छ। हो, सबैलाई इच्छा हुन्छ, किन हुँदैन, इच्छा गर्नु पाउँछ, म बार बार भन्छु। तर पार्टीले दिएको क्यान्डिडेट भनेपछि सबैले एउटा नियम डिसिप्लिन गरेर मान्नुपर्छ। हामी आज यहाँ छौँ, पार्टीले छौँ र हामी छौँ, हाम्रो इज्जत छ, हाम्रो वर्चस्व छ, हाम्रो सोच विचार हामीले पहाडमा रोप्नु पाउँदैछौँ हेर्नुहोस्। तर अहिले पनि म देख्दैछु कसैले प्याडमा रेजुलेसन ल्याएर प्रधान बनाउनु भन्दैछ, कसैले उपप्रधान चाहिन्छ भन्दैछ, कसैले समितिको चेयरम्यान चाहिन्छ भन्दैछ। अब यो सबैले फेरि तपाईँहरूले ग्रुप ग्रुप गरेर मलाई प्रधान चाहिन्छ, मलाई उपप्रधान चाहिन्छ, मलाई समितिको चेयरम्यान चाहिन्छ भन्यो भने चाहिँ तपाईँहरू कि यो औदाको लागि आउनु भएको कि जनसेवा गर्नुको लागि आउनु भएको? हेर्नुहोस्, तपाईँहरूको कार्यकर्ताहरूले तपाईँलाई के सोच गरेर पठाएको छ आज। तपाईँहरू फेरि मैले देख्दैछु कतिवटा ठाउँमा कुर्सीको हतार छ, लडाइँ छ, कुर्सी हताउनु लडाइँ छ हेर्नुहोस् यहाँ। र तपाईँहरूले दिन रात तपाईँहरूको कार्यकर्ताहरूले तपाईँहरूलाई त्यहाँ पठाउनुको चाहिँ तपाईँहरूले जनसेवा, गाउँ राम्रो बनाउनु। हेर्नुहोस्, प्रधान भए पनि, उपप्रधान भए पनि, मेम्बर भए पनि सबै हाउस भनेको इक्वल पावर हुन्छ। त्यो इक्वल पावरले काम गर्ने कुरा हो, इक्वल पावरले काम गर्ने कुरा हो। हामीले भन्छ कसैले प्रधानले राम्रो काम गर्यो भने हामी धेरै दिनमा चेन्ज गर्नु पनि सक्छौँ हेर्नुहोस्। त्यही कारण यो हाम्रो घरभित्रको इलेक्सनको अगाडि जति पनि घरभित्र इनफाइटिङ लडाइँ भयो, जति पनि इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू म्याक्सिमम् एट the most 80% BJPM पार्टीबाट उठेको छ हेर्नुहोस्। र बीजेपीएम पार्टीले टिकट दिँदाखेरि मन दुखाएर ठाउँ ठाउँमा छोडेर गएर इन्डिपेन्डेन्ट उहाँहरू उठेको छ। तर हामीले इन्डिपेन्डेन्ट उठ्दाखेरि कहिले पनि नराम्रो संस्कार, नराम्रो सोच, धम्की दिने, लडाइँ गर्ने कहिले पनि पहाड त्यो प्रविधिपट्टि फर्केर गएन। हामीले डेमोक्रेटिक तरिकाले सबैलाई लड्नु दियो हेर्नुहोस्। हामीले कसै काहीँ पनि त्यस्तो ठुलो झमेला हुनै दिएन हेर्नुहोस्। र यो संस्कार, पहाडको संस्कार हेरेर आज देश ठाउँमा हाम्रो भारतभरि यो संस्कारको तारिफ भइरहेछ। यसलाई सस्टेन गर्नु छ। प्रत्येक आर्टिकलमा पहाडको बढी बढाइ छ हेर्नुहोस्। यो हाम्रो सोचको जित हो। यो म कुर्सीको लडाइँमा आएको होइन हेर्नुहोस्, कुर्सीको लडाइँ गर्नु आएको होइन र कुर्सीको लडाइँ गर्नु पनि छैन। र म तपाईँहरूलाई यहाँबाट रिक्वेस्ट पनि गर्छु, जुन पार्टीले डिसिसन लिन्छ त्यो डिसिजन प्रत्येक तपाईँहरूको मेम्बर र समितिले मानेको हुनुपर्छ हेर्नुहोस्। हामीलाई एउटा जीपी जान्छ, एउटा समिति जान्छ, हामीलाई त्यसमा केही पनि मनदुख छैन। तर पार्टीको डिसिप्लिन बिग्रियो भने सबै कुरो बिस्केर जान्छ नि। हाम्रो दिन रात गरेर खट्ने कार्यकर्ताहरूको जुन मन टुटेर जान्छ हेर्नुहोस्। अनि कार्यकर्ताको मन चाहिँ टुट्नु दिँदिनँ म हेर्नुहोस्। यो तपाईँलाई रिक्वेस्ट छ, जुन तपाईँहरूले आजसम्म तपाईँहरूले सोचेर विचार गरेर आउनुभयो, ठाउँ ठाउँमा तपाईँहरूले गाउँघरमा तपाईँहरूले भोटमा मान्छेहरूलाई धेरै कमिटमेन्ट गर्नुभयो। अब तपाईँहरूले त्यो कमिटमेन्ट अनुसार काम गर्ने दिन आएको छ। तपाईँहरूलाई राति 12 बजी ढकढक्दा पनि उठ्नु सक्नुपर्छ। तपाईँहरूलाई बिहान मान्छेले अब हेर्नुहोस्, बिमारी हुँदा पनि पहिला मेम्बर भएकोमा ढकढकाउनु आउँछ, डक्टर भएकोमा जाँदैन नि हाम्रो मान्छे। लो मलाई ज्वरो आयो त्यहाँ डक्टरसँग पुऱ्याइदिनुहोस् न भनेर गाह्रो छ। पहाडको राजनीतिक संस्कार हामीले फर्काइदिएको छौँ। भोट हालेपछि केही चाहिन्छ भन्ने मान्छेलाई बनाइदिएको छु। हिजोको दिनमा सजिलो थियो, गोर्खाल्यान्ड भनेपछि तपाईँहरूलाई हामीले एक कान्टे भोट हाल्थ्यौँ। हामीले भोटको संस्कार परिवर्तन गरिदिएको छौँ। तपाईँहरू आज मेम्बरहरू खदा लाएर थपडी मारेर तपाईँहरूलाई ठाउँ ठाउँमा स्वागत गर्दैछ। तर तपाईँहरू अब तयार पनि बस्नुपर्छ, उहाँहरूको दुःखको ठाउँमा उभिएको हुनुपर्छ। तपाईँहरू अब बीजेपीएम पार्टीको जरा हो र जरै बलियो हुनुपर्छ। हेर्नुहोस्, धेरै त्याग चाहिन्छ, धेरै सेक्रिफाइस चाहिन्छ राजनीतिकमा। सजिलो छैन राजनीति गर्नु। अब पहाडमा हेर्नुहोस्, मान्छेलाई हामीले जागरुक बनाइसकेको छौँ। मान्छेलाई भोट दिइसकेपछि भोट दिनुभन्दा अगाडि पनि चाहिन्छ, भोट दिइसकेर पनि चाहिन्छ। हेर्नुहोस्, त्यहाँसम्म जागरुकता छाइसकेको छ। अनि त्यो जागरुक हामीले नै बनाएको, अनि अझै बनाउनुपर्छ। किन हिजोको दिनमा भोट पाएर कुर्सीमा बसेर 5 वर्ष बितेर जान्थ्यो, मान्छेले के माग्दैन थियो। अब त तपाईँहरूको त घन्टैपछि माग्छ, घन्टैपछि उहाँहरू तपाईँलाई चाहिन्छ। भोट दिएपछि तपाईँहरू जनताको एउटा अधिकार हो, उहाँहरूले तपाईँहरूलाई अधिकार जताउनु मैले सिकाइसकेको छु, बीजेपी पार्टीले सिकाइसकेको छ। अब यो संस्कारमा तपाईँहरूलाई काम गर्नुपर्छ। तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूको पछाडि हामी छौँ, जहिले पनि तपाईँहरूलाई सहयोग गरेको हुन्छ हामीले। र तपाईँहरू पनि थाक्नु चाहिँ हुँदैन। हेर्नुहोस्, म जहिले पनि भन्छु, राजनीतिकमा थाक्नु चाहिँ हुँदैन। बिहानदेखि बेलुकासम्म हामी त्यही टेम्पोमा काम गरिरहेको हुन्छौँ। जति बेला भेट्दा पनि त्यही हामी स्पिडमा काम गरिरहेको हुन्छौँ। र तपाईँहरूको अब हेर्नुहोस्, अब हाम्रो भन्दा पनि पहिला तपाईँहरू भएकोमा आउँछ। हेर्नुहोस्, मैले भन्दैछु त, ज्वरो आउँदा पनि ढकढकाउनु आउँछ तपाईँहरू भएकोमा, आउनु चाहिँ पक्का आउँछ, त्यति बेला मलाई सोच्नुहोस्। तर तपाईँहरूले उहाँहरूलाई राम्रोसँगले बताएर बुझाएर कहाँ उहाँहरूको बिमारी छ भने डक्टरकोमा पठाउने, फोन गर्ने, उहाँहरूको के प्रब्लम छ सुन्ने, उहाँहरूको सुनेर भए पनि तपाईँहरूले कतिवटा कुरा प्रब्लम सल्भ गर्नु सक्छ, सल्भ गरेर तपाईँहरूको माथिल्लो तहको लिडरमा उहाँहरूलाई पठाउने। तपाईँहरू यो प्रवृत्ति तपाईँहरू राम्रोसँगले गऱ्यो भने तपाईँहरूको नाम सुनाम भएर जान्छ। अनि भोलिको भविष्यको लिडर यही पञ्चायत समिति, पञ्चायत मेम्बर सबै यहाँभित्र नै भोलिको दिनमा कालिम्पोङको नेता भएर निक्लिनुहोस् तपाईँहरू पछि। हामी बीजेपी पार्टीको लिडरहरू सधैँभरि हामी यो लिडर र कुर्सी अगाएर बस्छौँ हामी छैन। हेर्नुहोस्, हामी ग्रुम गर्दैछौँ, लिडर खोज्दैछौँ, हामी ग्रुम गर्दैछौँ। प्रत्येक क्षेत्रमा हामी नयाँ लिडरहरू क्रिएट गर्नु ट्राई गर्दैछौँ। हामी एडभाइजर भएर बीजेपी पार्टी उहाँहरूलाई जिम्मा दिनु हाम्रो सोच छ। किन पहाडमा, पहाडको इतिहासमा लिडरसँगै पार्टी पनि सकिएर जान्छ। हेर्नुहोस्, पहाडको इतिहासमा। तर बीजेपीएमले नयाँ इतिहास रच्नु छ। लिडर सकिए पनि, अनित थापा सकिए पनि बीजेपीएम पार्टी चाहिँ बाँचेको हुनुपर्छ। रुदेन सादा सके पनि, अमर लामा सके पनि बीजेपीएम पार्टी चाहिँ बाँचेको हुनुपर्छ। त्यही कारण हामी हुँदा हुँदै, हामी सक्दा सक्दै यो बीजेपीएम पार्टीको कमान्ड हामी ग्रुम गरेर नयाँ लिडरलाई हामीले जिम्मा दिएको हुन्छ र नयाँ लिडरले फेरि नयाँ सोच लिएर गएको हुन्छ। त्यो सिस्टम, त्यो प्रथा हामी बसाएको हुन्छौँ। लिडर सकिँदै पार्टी सकिँदैन। यो पार्टी प्रत्येक कार्यकर्ताले दुःख गरेर बनाएको पार्टी हो। हेर्नुहोस्, प्रत्येकको योगदान छ, प्रत्येकको योगदान छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना र आउने दिनमा अझै हामीले राम्रो काम गर्नु छ। र आजदेखिको उपरान्त हाम्रो नयाँ मिसन छ, पुनर्मिलन कार्यक्रममा लाग्नुपर्छ। बीजेपी पार्टीको आजदेखिको नयाँ, हिजोदेखिमा मिसन पञ्चायत थियो भने आजदेखिको प्रत्येक मेम्बर, कार्यकर्ता, कर्मीहरूलाई म यो मिडियाको थ्रुबाट, यो मञ्चबाट भन्छु, आजदेखि बीजेपी पार्टी फेरि पुनर्मिलन कार्यक्रममा हामी लाग्नुपर्छ। र म कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई पनि रिक्वेस्ट गर्छु, समष्टि कमिटीलाई पनि रिक्वेस्ट गर्छु, सबै सभासदगण, पञ्चायत सदस्य, समितिको सबै सबै लागेर हामीले जो हिजो हाम्रो यो इलेक्सनमा कार्यक्रममा जति पनि हामीले हाम्रो कार्यकर्ताहरू गुमाएको छौँ, हाम्रो घरको इनफाइटिङ, घरभित्रको झगडा हो त्यो, हेर्नुहोस्, घरभित्रको झगडा हो, त्यो मिलिहाल्छ। घरभित्रको झगडा मिलाउनु सक्नु पनि पर्छ। हेर्नुहोस्, र आजदेखि हामीले यो पुनर्मिलन कार्यक्रम, हामीले मिसन पुनर्मिलन कार्यक्रम हामीले घोषणा गरेको छौँ। यसमा सबै सबै लागेर फेरि पनि सबै हामी एकताको मञ्चमा हामी बाँचिनुपर्छ। अनि म कालिम्पोङ डिस्ट्रिक्ट कमिटीलाई पनि रिक्वेस्ट गर्छु, भुवन खनाल पनि धेरै लामो भयो हाम्रो पार्टीमा फर्केको, र उहाँलाई पनि एउटा केही जिम्मेवारी दिएर अगाडि काम गराउने। र तपाईँहरूलाई धेरै धेरै शुभकामना, शुभेच्छा र आउने दिनमा तपाईँहरूको धेरै धेरै शुभ नाम सुन्न पाउने आशा राख्दै मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।